नमस्कार सबैजनालाई। आज हामीले नेपालको संविधान २०७२ मा भएका ३५ वटा भागहरूलाई सहज किसिमले कसरी याद गर्न सकिन्छ त्यसबारे चर्चा गर्नेछौँ। सो हामीसँग भाग १ देखि लिएर भाग ६ सम्ममा भएका कुराहरूलाई सम्झिनको लागि तल दिएको पानामा मुभीको निर्देशक सिनिदा संसारकै शक्तिमान व्यक्ति हो। मैले यहाँनिर खैरो रङ्गले जति पनि अक्षरहरूलाई कोड गरेको छु त्यसलाई विचार गर्नुहोला। पानामा भनेको पाबाट प्रारम्भिक, नाबाट नागरिकता र मालाई मौलिक हक र अधिकार सम्झिनुहोस्। भाग 1, 2 र 3 यसरी हामीले कम्प्लिट गर्न सक्छौँ। पानामा प्रारम्भिक, नागरिकता र मौलिक हक र अधिकार। त्यसैगरी मुभीको निर्देशक, निर्देशकबाट राज्यका निर्देशक भनेर सम्झिनुहोस्। सिनिदा भन्ने मुभीको नाम छ। सिनिदाबाट सिद्धान्त, नीति तथा दायित्वलाई सम्झिनुहोस्। संसारकै सम आयो, त्यही भएर संरचना सम्झिनुहोस्, राज्यको संरचना। शक्तिबाट शक्तिको बाँडफाँड सम्झिनुहोस्, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। र अन्त्यमा भाग 6 चाहिँ राष्ट्रपति र उपराष्ट्रपति सम्झिन सक्छौँ। यसरी पानामा मुभीको निर्देशक सिनिदा संसारकै शक्तिमान व्यक्ति हो भन्ने फर्मुला सम्झेपछि, सूत्र सम्झेपछि भाग 1 देखि भाग 6 सम्म हामीले सम्झिन सक्छौँ। अब यो फर्मुलालाई हेर्नुहोस्। काव्य व्यवस्थापन विधि पैसाले हुन्छ, जहाँ काव्य भनेको के होला, व्यवस्थापन विधि भनेको के होला र पैसा भनेको के होला त्यो कुरालाई हेरौँ। काबाट कार्यपालिका, व्यबाट व्यवस्थापिका, त्यसपछि व्यवस्थापन विधि र पैसालाई चाहिँ अर्थ कार्यप्रणाली सम्झिनुहोस्। र यसरी कार्यपालिका, व्यवस्थापिका, व्यवस्थापन विधि र अर्थ कार्यप्रणाली सम्झिसकेपछि त्यसलाई सँगसँग जोड्नुहोस् अनि बन्छ सङ्घीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, सङ्घीय व्यवस्थापन विधि, सङ्घीय अर्थ कार्यप्रणाली। यसपछि दुईटा भाग आउँछ, भाग 11 र भाग 12, त्यो चाहिँ हामीले सम्झिनुपर्ने हुन्छ। भाग 11 मा न्यायपालिका र भाग 12 मा महान्यायाधिवक्ता। त्यसपछि आउँछ फेरि त्यही फर्मुलामा चारवटा प्रदेशको, प्रदेश कार्यपालिका, प्रदेश व्यवस्थापिका, प्रदेश व्यवस्थापन विधि र प्रदेश अर्थ कार्यप्रणाली। त्यसपछि आउँछ स्थानीय तहको लागि स्थानीय कार्यपालिका, स्थानीय व्यवस्थापिका, स्थानीय अर्थ कार्यप्रणाली। स्थानीयमा व्यवस्थापन विधि हुँदैन भनेर सम्झिनुहोला। र लास्टमा तिनटैको सङ्घ, प्रदेश र स्थानीय तहको लागि आउँछ भाग 20, सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्ध। यसरी हामीले काव्य व्यवस्थापन विधि पैसाले हुन्छ भनेर फर्मुला सम्झेपछि भाग 7 देखि भाग 20 सम्म कम्प्लिट गर्न सक्छौँ। जहाँ फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, काव्य काबाट कार्यपालिका, व्यबाट व्यवस्थापिका, त्यसपछि व्यवस्थापन विधि र पैसाबाट अर्थ कार्य प्रणाली। व्यवस्थापन विधि भन्ने चाहिँ स्थानीयमा हुँदैन। अब हेर्नुहोस् भाग 21 देखि लिएर भाग 27 सम्म फर्मुला मैले यहाँनिर साइडमा लेखेको छु। अमलोनी ह्युमन नेचर फाइनेन्स, अबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मबाट महालेखा परीक्षक, लोबाट लोकसेवा आयोग, निबाट निर्वाचन आयोग, ह्युमन भनेको मानव, त्यही भएर राष्ट्रिय मानव अधिकार आयोग, नेचर भनेको प्राकृतिक स्रोत, त्यही भएर राष्ट्रिय प्राकृतिक स्रोत, फाइनेन्स भनेको वित्त, त्यही भएर वित्त आयोग। यसरी हामीले भाग 21 देखि भाग 27 सम्म सम्झिन सक्छौँ। र अन्त्यमा हुन्छ अन्य आयोग। फेरि दोहोऱ्याउन चाहेँ मैले, अबाट अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मबाट महालेखा परीक्षक, लोबाट लोकसेवा आयोग, निबाट निर्वाचन आयोग, ह्युमनबाट राष्ट्रिय मानव अधिकार आयोग, नेचर र फाइनेन्सबाट राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र अन्त्यमा अन्य आयोग। अब अगाडि बढौँ भाग 28 देखि लिएर भाग 35 सम्म। यसलाई सम्झिनको लागि एसपी सङ्कटकाल, सिएम सङ्क्रमणकाल र डिई नाप्रो खाल सम्झिनुहोस्। एसपी, सिएम र डिईलाई सम्झिँदाखेरि हामीले एसबाट सेक्युरिटी, पीबाट पोलिटिक्स, सीबाट कन्स्टिट्युसन, एमबाट मिसेसिलेनियस, डीबाट डेफिनेसन र ईबाट एक्सप्लेनेसन बुझ्न सक्छौँ। अब यहाँ हेर्नुहोस् त, रातो रङ्गले कलर गरेको एसबाट सुरक्षा आयो, एसबाट सेक्युरिटी सुरक्षा, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, पीबाट पोलिटिक्स आउँछ, राजनीतिक दल सम्बन्धी व्यवस्था, सङ्कटकाल आयो, त्यसपछि सङ्कटकालीन अधिकार। अब सीबाट कन्स्टिट्युसन संविधान संशोधन, यमबाट मिसेसिलेनियस भनेको विविध, त्यही भएर भाग 32 मा विविध आयो। सङ्क्रमणकाल भनेको सङ्क्रमणकालीन व्यवस्था सम्झिनुहोस्। डी र ईबाट डेफिनेसन र एक्सप्लेनेसन, त्यही भएर संक्षिप्त के अरे भाग 34 को परिभाषा र व्याख्या सम्झिनुहोस्। अन्त्यमा ना प्रखाल, नाबाट नाम, प्रबाट प्रारम्भ, खाबाट खारेजी। यसरी हामीले संक्षिप्त नाम, प्रारम्भ र खारेजी चाहिँ भाग 35 मा पाउन सक्छौँ। छोटकरीमा हामीलाई फर्मुला 1 देखि 6 भागको लागि चाहिँ पानामा मुभीको निर्देशक सिनिदा संसारकै शक्तिमान व्यक्ति हो भनेर सम्झिनुहोस्। भाग 7 देखि भाग 20 सम्मको लागि काव्य व्यवस्थापन विधि पैसाले हुन्छ भनेर सम्झिनुहोस्। भाग 21 देखि भाग 27 सम्मको लागि अमलोनी ह्युमन नेचर फाइनेन्स सम्झिनुहोस् र भाग 28 देखि अन्तिम भाग 35 सम्मको लागि एसपी सङ्कटकाल, सिएम सङ्क्रमणकाल र डिई नाप्रखाल सम्झिनुहोस्। यसरी सम्झेपछि यो चार्टबाट हामीले भाग 1 देखि भाग 35 सम्म नेपालको संविधान 2072 का सम्पूर्ण भागहरूलाई सजिलैसँग सिलसिलेवार रूपमा सम्झिन सक्छौँ। धन्यवाद। जय नेपाल।